साथीहरू, अहिले भन्छ म यहाँ बोतल सतल जम्मा गरेर चाहिँ धोइ धाइ साफ सुग्घर गरेर चाहिँ अब यो बोरामा टन्नै हाल्ने हो। यो सबै हो, यो चाहिँ सबै झिलिमिली बोतल छ। र तपाईँहरूले पनि बोतलको लागि चाहिँ अब के गर्नुपर्छ भन्ने कुरो चाहिँ यसरी नै जम्मा गरेर है, कतिवटा मैलाहरू हुन्छ सफा गरेर ल्याएर कतिवटा चाहिने कुरोहरू बनाउँदा पनि भयो हामीले है। ल बाहिर फुलबारीको लागि भयो कतिवटा है। र यसमा कतिवटा सामानहरू अब म तपाईँलाई नयाँ नयाँ डिजाइनको बनाएर बोतलको पनि देखाउनेवाला छु है। र त्यही कारणले गर्दा चाहिँ मैले यी सबै बोतलहरू धोइधाइ पारेर यो बोतलमा चाहिँ अब पानी तारेर चाहिँ बोरामा चाहिँ ड्यामा लगाएर राख्ने है। र अब भोलि पर्सिको दिन चाहिँ चट्ट बनाएर चडक्क परेको के कस्तो हुन्छ तपाईँहरूले पनि है, यो बोतललाई चाहिँ कसरी युज गर्नुपर्छ भन्ने कुरो है। र आजभन्दा मैले पहिला पनि हालेको थिएँ र अब त्यस्तो डिजाइनमा होइन, अर्को डिजाइनमा आउँदैछ यिनीहरू है। र तपाईँलाई सानो ठुलो बोतललाई कसरी युज गर्नुपर्ने, हामीले नफ्याँकौँ है, कुच्चेकै बोतल पनि हामीलाई काम लाग्छ कतिवटा कुराहरू है। र यसलाई चाहिँ हामीले अब तपाईँलाई एउटा देखाइँदैछु म है, कसरी बनाउँछ। तपाईँले यो बाटो चाहिँ सबै फर्स्ट लास्टसम्म हेर्नुभयो भने चाहिँ बोतलको तपाईँले एकदम बुझ्नुहुन्छ। यसको गमला पनि हुन्छ है। अब यसको गमला म कस्तो प्रकारले बनाउँछु, गमला पनि म अब यसको 15-20 वटा लाग्छ यसलाई है, बोतललाई। 15-20 वटा बोतललाई चाहिँ अब कसरी गमला बनाउनु पर्ने, गमला पनि बनाइदिन्छु फुल रोप्ने है। र यसको अब गमला भयो, अनि यसलाई अब स्ट्यान्ड आउँछ, स्ट्यान्ड अर्कै खालको स्ट्यान्ड हो, पहिला जस्तो होइन है, नयाँ खालको स्ट्यान्ड म बनाएर तपाईँहरूलाई कतिवटा यसमा मजाको देखाइदिन्छु है तपाईँलाई। र तपाईँले यो भिडियो चाहिँ एकदमै यो प्लास्टिकहरू बाटोतिर नफ्याँक्ने है, र म त्यो भन्न चाहन्छु तपाईँलाई। र यसरी नै ल्याएर साफ सुग्घर गरेर पनि अब ल्याएर चाहिँ कुनै काममा लगायो भने चाहिँ एकदमै राम्रो है। र फुलबारीमा लागि तपाईँले फुलबारीको लागि यसलाई तपाईँको फुलको डिल डिलमा यसरी टक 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 गाड्नु भयो भने तपाईँहरूको अवश्य तपाईँहरूलाई राम्रो पनि हुन्छ, डिजाइन पनि हुन्छ। यसमा टक टक गाड्नु भयो भने तपाईँहरूको माटो ड्यामा लगाएर यहाँनिर च्याउ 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 रोप्नु पनि भयो तपाईँहरूको फुलहरू है। र यसमा डिजाइन गर्नु पर्ने तपाईँलाई म त्यो भरे भोलि सिकाउनेवाला छु है। र तपाईँलाई एउटा सानो मात्रै जानकारी दिँदैछु अहिले है। र तपाईँले यो बोतल चाहिँ यसरी नै ल्याएर जम्मा गरेर चाहिँ यसरी पुसपास त यहाँ सुकिहाल्छ, पुस्नु परेन होइन। प्लास्टिकलाई किन पुस्नु, अहिले त पखाल्नु पऱ्यो, गुलियो हुन्छ, गुलियोहरू भएर अलिक हातमा पनि च्याप च्याप मैला कचिला चाहिँ नगरौँ है। र यसलाई चाहिँ अलिकति राम्रोसँग युज गरौँ हामीले, र तपाईँहरूले पनि त्यसरी युज गर्ने। र आजको भिडियो तपाईँहरूलाई यति नै छ मेरोबाट है। ल सबैलाई यो मन पऱ्यो भने तपाईँले एकदमै सेयर गर्ने, ल नेपाली दाजुभाइ सिकोस् है, बोतल चाहिँ नफ्याँक्ने। ल सबैलाई बाई बाई।